कवि आदित्य स्याङ्देनलाई म यहाँ मञ्चमा बोलाउँछु। उहाँको बेजोड प्रस्तुति छ। यो कालेबुङको छोरो हुनुहुन्छ, एसयुएमआई विद्याश्रमका विद्यार्थी हुनुहुन्छ, 12औं श्रेणीका विद्यार्थी। एसयुएमआई मात्र होइन, कालेबुङकै निम्ति यो गर्वको कुरो हो, साहित्यिक स्रष्टाहरूको निम्ति एउटा गर्वको कुरो हो, समाजकै निम्ति गर्वको कुरो हो। नानी आदित्य सोनामले जुन प्रस्तुति दिइरहनु भएको छ र उहाँ अहिले 20 जना मात्र अहिले छनौट भएका मध्ये अन्तर्राष्ट्रिय स्तरमा उहाँ पहिलो राउन्डमा पुग्नु भएको छ र उहाँको यो जुन एउटा प्रतिभा छ त्यो प्रतिभाको कदर गरौँ र बाहिर उहाँको त्यो सानो सानो ब्यानरहरू पनि लागेको छ, फोटोहरू पनि लागेको छ र त्यहाँ एउटा भोटिङ गर्ने एउटा माध्यम पनि छ। तपाईँहरूले भोट गरेर उहाँलाई अझै कालेबुङको नाम विजय गराउने दिशामा हाम्रो कालेबुङ सचेत मञ्चको तर्फबाट पनि म उहाँलाई अघि आएर उहाँलाई सहयोग गरौँ भनेर तपाईँहरूलाई म निवेदन गर्दै हाम्रो मञ्चको तर्फबाट नानीलाई अग्रिम शुभकामना प्रदान गर्दै हामी एउटा पुष्पमाला अर्पण गर्नेछौँ। म समारोहका अध्यक्ष महोदयलाई यहाँ मञ्चमा आइदिन हुन आग्रह गर्दछु। समारोहको तर्फबाट अग्रिम शुभकामनासहित विजयी बनेर आउने शुभेच्छा शुभकामनासहित यो स्मृति चिन्ह अनि यो माला प्रदान गर्दै नानीलाई म छोटोमा आफ्नो सम्बोधन राखेर एउटा सानो कविता पनि सुनाएर आफ्नो अपिल पनि आफ्नो अनुरोध पनि राखिदिन आग्रह गर्दछु।
सर्वप्रथम सम्पूर्णमा नमस्कार। म आदित्य स्याङ्देन, कालिम्पोङ एसयुएमआईबाट र हजुरहरू यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई है म एकदमै धन्यवाद दिन चाहन्छु मलाई यो छोटो महत्त्वपूर्ण समय दिनुभएको निम्ति। र हजुरहरूलाई विशेष कुरा के हो भन्दै गर्दा नेपालमा एउटा रियालिटी सो छ जुनियर the voice idol. अन्त कालिम्पोङबाट है कालिम्पोङलाई त्यो इन्टरनेसनल मञ्चमा प्रतिनिधित्व गर्दै कालिम्पोङलाई मात्रै नभएर तर विश्वभरि छरेर बस्नुभएका हाम्रा नेपाली जात जाति अर्थात् गोर्खा कम्युनिटीहरूलाई म विश्वभरि नै त्यो मञ्च माध्यमबाट नै प्रतिनिधित्व गरिरहेको छु। र हजुरहरूको समक्ष चाहिँ म एउटा छोटो गुहार भनौँ है, एउटा गर्वको कुरा भनौँ, हजुरहरूलाई भन्न गइरहेको छु कि यो बितेको मङ्गलबार 8 बजीदेखिको नै मेरो एपिसोड रिलिज भइसकेको थियो र अब यो आउँदो सोमबारको बिहानीसम्म मेरो भोटिङ लाइन खुल्ला छ। हजुरहरूले मलाई भोट गर्नु सक्नुहुनेछ र भोट चाहिँ कसरी गर्नु सक्नुहुनेछ भन्दै गर्दा चाहिँ तपाईँहरूले एप स्टोर अर्थात् प्ले स्टोरबाट सिनेमा घर भन्ने एउटा एप छ, तपाईँले त्यस एप माध्यमबाट तपाईँले मलाई भोट गर्न सक्नुहुनेछ। अर्थात् तपाईँलाई त्यस एपमा तपाईँले जानु भएर गएर त्यसमा तपाईँले धेरै रेजिस्टरहरू गर्नुपर्नेछ र तपाईँले त्यहाँ भोटको एकदमै प्याकेजहरू पनि तपाईँले देख्न सक्नुहुनेछ। तपाईँहरूलाई तर त्यसमा पनि असहज हुँदैछ भन्यो भने मेरो क्युआर मैले प्रोभाइड गरिसकेको छु, यहाँ बाहिर तपाईँले देख्न सक्नुहुनेछ है। तपाईँले मलाई त्यस क्युआर माध्यमबाट पनि तपाईँले मलाई आफ्नो सानोभन्दा सानो धेरैभन्दा धेरै माया तपाईँले मलाई दिन सक्नुहुनेछ। र म हजुरहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु है। र हाम्रो सरले भने चाहिँ म हजुरहरूको समक्ष त्यो एउटा छोटो कविता राख्न गइरहेको छु। र कविताको शीर्षक चाहिँ छ जब कालिम्पोङमा कुहिरो लाग्छ। र कविता पस्के त। सपनाहरू बाँच्छ, सपनाहरू लुक्छ पनि, तर तब जब कालिम्पोङमा कुहिरो लाग्छ। सुनेको छ अरे भारी बोक्ने ठुलोले हाटघरतिरको हाहाकारहरू, भैयाहरूको माछा पसलमा चिप्ली लड्ने नेपालीहरू देखेको छ अरे। फम्पी बेच्ने कान्छीले अनि आशा पनि बोकेको छ भन्छ। जब कुहिरो लाग्छ तब सब्जीतिर झिँगा धपाउने पनि हराउँछ भने। आलुको बोरामाथि बसी मुखभरि राल चपाउनेहरूलाई के थाहा त्यो भारी बोक्ने दाइले तालु पिल्सी पिल्सी हरेक खुड्किलोमा 10 रुपियाँ गन्दै होला भनी के थाहा। र भनिन्छ मान्छेहरूको पसिनाहरू पनि गोस्खानको तराजुमा नापे एक पावा मासुको भाउ जति पनि छैन भनी। डेलो अनि दूरबिनले पनि उहिले नै ढाकेको छ रे कालिम्पोङको घाउहरू र त्रासमा छ भन्छ। जब त्यो घाउ कोटिन्छ तब छुर्पी बेच्ने बोजूको पसल अगाडि ठिङ गाँसिके प्रधान रगतले छ्याप्प भिजेको दारी बोकी रुन्छ।
तब कालिम्पोङमा दबाईको त्यो रोदनहरू पनि एक्कासी भकनु सायद आउँछ, तर तब जब कालिम्पोङमा कुहिरो लाग्छ। देखेको छ भन्छ ड्राइभर साइलोले पनि उहिलेको कञ्चनमा नयाँ नयाँ पोस्टरहरू टाल्छ अरे। सायद कालिम्पोङको समय त्यही डमरचोकको अड्केर पनि होला। सायद आइपीतिर पनि इतिहास बोकेको टाउकाहरूको जमघाट हुन्न अरे हौ। तर ठिक छ, एक दिन ए बटुवा जब कालिम्पोङमा कुहिरो लाग्छ नि, तब कञ्चनले कञ्चनजङ्घा जस्तै दाँत देखाई हाँस्नेछ र आइपीतिर पनि बुढौलीहरूको आँसुहरू सुन्नेछ र कालिम्पोङमा नयाँ सयपत्री जन्मिनेछ। अनि अन्त्यमा डमरचोकको घडी पनि चल्नेछ, तर तब जब कालिम्पोङमा कुहिरो लाग्छ। धन्यवाद।